3 दिनसम्म हिउँ जस्तो चिसो हुने नि मान्छे, चिसोको चिसोले चिसोले अब बाँच्दैन यार यो मान्छे भनेर कति रोयो कति दौड्यो।
चिसो एकदम बरफ भयो। अनि पखाला गएको।
अब मान्छेले
फुलमाया अहिले 24 वर्ष पुगिन्। 24 वर्षको उमेरसम्म पनि उनीले आफू राम्ररी हिँड्न सकेकी छैनन्। सानै उमेरमा न्युमोनिया भयो, ज्वरो सँगसँगै अनेकौं रोगहरू लाग्यो। त्यसै कारणले गर्दाखेरि राम्रो उपचार नभएकै कारणले गर्दाखेरि फुलमायाले हिँड्न सकिनन्। आज 24 वर्ष लागिन्। 4 वर्षको उमेरमा लागेको रोगको कारणले गर्दाखेरि फुलमायाले आजसम्म पनि खुट्टा टेक्न सकेकी छैनन्। कति रहर होला, कति चाहनाहरू होलान्, कति मनमा लागेका कथाहरू होलान्। न त पढ्न नै पाइन्, न त जिन्दगी राम्रो तरिकाले गुजार्न नै पाइन्। झ्यालमा बसेर अरू हिँडेको, चलेको र कुदेको हेर्दाखेरि आफूलाई पनि हिँडौँ हिँडौँ लाग्छ रे। तर विडम्बना यो छ कि उनी हिँड्न सक्दिनन्। दुःख सुख यसो उसो गर्दै काटिरहेको थियो। तर बुवा आमाले उपचार गर्न नसक्ने भइसकेपछि हार खाएर एक कोठामा अलपत्र बसिरहेकी एक 24 वर्षीय चेलीको कथा आज हामी तपाईलाई देखाउँदैछौँ। फुलमाया तामाङले भन्छन्, मेरो उपचार हुन्छ तर उपचार गर्ने पैसा छैन। उपचार गर्नलाई मन छ, बा आमा बुढो हुनु भइसकेको छ, पैसा नभएकै कारणले गर्दाखेरि मैले उपचार गर्न पाएको छैन। यति बेला यी नानीलाई सम्पूर्ण दर्शकवृन्दहरूको सहयोगको जरुरी छ। लाउँ लाउँ खाउँ खाउँ आफ्नो जिन्दगी राम्रो तरिकाले गुजारौँ भन्ने उमेरमा आफू यसरी अरूको सहारामा जिन्दगी कटाइराख्नु परेको छ। फुलमायाको जिन्दगीको कथा आज हामी प्रसारण गर्दैछौँ। तपाईँलाई टुकि नेपाल कस्तो लाग्छ? मेरो नाम कृष्ण परियार। सक्ने दर्शकवृन्दहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
अनि तपाईँले मलाई कल गर्नुभएको चाहिँ संस्थामा राखिदिउँ न सर, कुनै संस्थामा राखिदिनु पर्यो भन्नुभयो।
हजुर हजुर
अब उसको हात खुट्टामा बल छ है, अलिअलि बल छ।
हजुर
बल छौन्जेल आफ्नो बाआमासँग बसेको जस्तो हुँदैन है।
हुँदैन हो
बाआमा भनेको बाआमा नै हो, राम्रो भए पनि नराम्रो भए पनि बुवा आमाको काख भनेको एकदमै प्यारो हुन्छ बच्चा बच्चीको लागि।
हजुर हजुर
किन भन्दाखेरि बुवा आमाको जस्तो माया चाहिँ अरूले गर्दैनन्।
गर्दैन।
अब एकचोटि हेरौँ होइन, एकचोटि हेरौँ, उहाँको अलिअलि बल रहेछ, एकचोटि यो खुट्टामा पनि बल रहेछ है, खुट्टा त चल्दो रहेछ नि बहिनी, एकचोटि यसो माथि गर्नु त खुट्टा है, माथि गर्नु त उठ्न सक्नुहुन्छ कि हुन्न तपाईँ?
चल्छ। बिस्तारै सक्छ।
बिस्तारै उठ्न सक्छ होइन, बिस्तारै उठबस गर्न सक्छ भनेपछि त तपाईँको छोरीलाई उपचार पनि त गर्न सकिन्छ नि त।
बेभर भरै गर्छ।
डक्टरले यत्तिकै चाहिँ ल भयो भनेको त होइन होला नि त होइन। आर्थिक अवस्था कमजोर थियो होला, त्यो हेरेर पनि कतिपय डक्टरहरूले चाहिँ भनिदिनुहुन्छ बाथ रोग भन्नुभयो नि त।
हजुर हजुर
हजुर।
अब उहाँ जस्तो बिरामी भएको मान्छे धेरैलाई उपचार गराएको छु मैले, ठाउँमा पुर्याएको छु। कतिपय विदेश हुनुहुन्छ अहिले, कतिपयले बिहे गरिसक्नु भएको छ, कतिपयले आफ्नो व्यापार व्यवसाय गरेर मैले यस्तो तन्ना हुन्छ नि, तन्नामा बेरेर मान्छे लगेको छु, बुझ्नुभयो नि। बोक्न नमिल्ने मान्छेहरू होइन, छुन नमिल्ने मान्छेहरू जसलाई चाहिँ तन्नाले बोकेर धरी लगेर उपचार गराएर पुर्याएको छु होइन।
हुन्छ होला बाबु, हामीलाई चाहिँ सकेन, हामीलाई त कमजोरीले गर्दा सकिएन हुन्थ्यो होला।
सकेन अब हामीले यस्तो ठाउँ देखेन बाबु, भएन भन्ने कोही भएन, अब आउने छैन।
तर हामी यस्तै अथवा ऊ भएरै नसकेको।
एकजना बोल्नुहोस् ल।
नुहाएकोदेखि नुहाएकोदेखि टाउको के अरे कपाल कोर्ने सबै लुगा फेरिदिनुपर्छ, हामीले लुगा फेरिदिने, धोइदिने, नुहाइदिने गर्नुपर्छ, सबै गर्नुपर्छ। अब म पनि अब अहिले म सकिन्जेलसम्म गर्ला तिन घरी म पनि अब बुढी हुँदै जान्छ होइन। अनि त्यही भएर अब तिन घरी म पनि उमेर ढल्किँदै गएपछि अब कसले स्याहार्नु, पछि अब भाइ बुहारीहरूले स्याहार्ला कि नस्याहार्ला, अब मैले पो म स्याहार्ला, म हुन्जेलसम्म राम्रो होला, अनि पछि अब भाइ बुहारीले के गर्छ कसो गर्छ भनेर त्यही सोचेँ क्या मैले, त्यसो सोच्यो। अब कहिले त आफ्नै आफै मनमा कुरा खेलाउँछु, रुन्छु।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, तपाईँ टुकि नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बोडे नयाँ बस्ती निलबाराईमा आइपुगेको छु। यो भक्तपुर जिल्ला पर्छ होइन त बुवा?
हजुर हजुर।
शुभ नाम भन्नुहोस् त, कल गर्ने तपाईँ मलाई।
मलाई मेरो चाहिँ हस्तबहादुर तामाङ भन्छन्।
हस्तबहादुर तामाङ हजुरको नाम है।
तामाङ, हजुर हजुर।
अनि घर कहाँ पऱ्यो बुवा?
मेरो यो रामेछाप दोरम्मा गाउँपालिका, दोरम्मा गाउँपालिका।
रामेछाप है। हजुर बुवा पर्नुभयो अनि उहाँ चाहिँ आमा पर्नुभयो।
हजुर हजुर हजुर,
आमा नमस्ते हजुर।
आमा नमस्ते,
मम्मी।
हजुर शुभ नाम भनिदिनु त मम्मी।
म लालमाया।
लालमाया
हजुर, तामाङ।
तामाङ।
तामाङ है। अनि कति वर्ष भयो त बिहे गर्नुभयो?
भयो होला अहिले 27 वर्ष।
बिहे गरेको कति वर्ष भयो होइन? भयो।
छोरी ठुलो छोरी फेरि होइन, ठ्याक्कै त्यति भयो, 27 वर्ष।
अँ,
तपाईँको छोरी होइन त उहाँ?
हजुर,
छोरी चाहिँ उहाँ हुनुहुन्छ।
छोरी
हुन्छ।
छोरीको नाम के पर्यो नानु?
फुलमाया तामाङ,
फुलमा।
मोक्तान हो।
फुलमाया तामाङ मोक्तान।
मोक्तान।
अब तपाईँको बारेमा भनिहाल्छु है त। तपाईँ जन्मेको 4 वर्षपछि तपाईँको हात खुट्टा चलेन।
हजुर,
कहाँ कहाँसम्म चल्छ एकचोटि देखाइदिनु त मलाई। उहाँको यो हड्डी चाहिँ पुरै बाङ्गो छ है, यहाँदेखि तल खुट्टा चल्दैन, खुट्टा अगाडि पछाडि गर्नु सक्नुहुन्न है,
यहाँदेखि चल्दैन। त्यस्तो हुँदैन।
बल छैन हो खुट्टामा। हात कतिसम्म लान सक्नुहुन्छ?
घुँडो
हात धेरै सक्दैन यति हो।
त्यति हो,
यतिसम्म लान सक्नुहुन्छ। तपाईँ सुतेको सुते हो, यसरी देखाउनु त हात यस्तो गर्नु त,
त्यस्तो
हात बाङ्गो भइसकेछ है, हजुर बाङ्गो, हात बाङ्गो भइसकेछ।
हो त्यो त्यस्तो त्यही भएर उनीहरूले बाथ
यसरी सिधा देखाउनु त।
भनेर ऊ गरेर रिजल्ट निकालिदियो।
सिधा हुँदैन
20 वर्षदेखि हिँड्न सकेको छैन छोरी, 20 वर्षदेखि हिँड्न सकेको
हजुर, ओ 20 वर्ष होइन भनौँ न 4 वर्षदेखि अहिलेसम्म हो 20 वर्ष।
4, त्यही त 20 वर्ष पनि त अहिले 24 वर्ष हुनुभयो भन्नुभयो नि त।
अहिले
हजुर।
अनि के गरी भयो त छोरीलाई यस्तो भन्नुहोस् त?
अब यो चाहिँ के कस्तो भनेदेखि गाउँमा अब ज्वरो आएछ हल्का होइन, रुगाखोकी लागेपछि बर्खाको बेला भदौको बेला थियो होइन, यो त पानी परिराख्ने खेती किसानको बेला, अब बच्चाहरू सबै मसिना, अब उसलाई छोडेर अब हामी बाबाआमा चाहिँ काममा लागेपछि उसलाई ध्यान दिएर गएन, ध्यान नगएपछि रुगाखोकी लागेर अब ऊ खेल्दै खाँदै पनि गरिदियो कि, त्यही भएर नि हामीले थाहा पाएनौँ।
हजुर।
बच्चा भएर
बच्चा भएर खेलिदिने खानिदिने हिँडिदिने भनेपछि अब भक्लक्क पछि लडिसकेपछि चाहिँ त्यो च्यापेपछि चाहिँ पो बल्ल थाहा भयो। थाहा भएपछि अब स्वास्थ्य चौकी लग्यो।
ए केले च्यापेको रहेछ?
अब त्यो उसले कि ज्वरोले
ज्वरो गढेछ कि
ए ज्वरोले, हजुर
ज्वरो गढ्यो कि, अनि गढेपछि निमोनिया भइसकेको थियो उसलाई।
गढेछ,
ए हजुर हजुर।
लाँदाखेरि स्वास्थ्य चौकी लाँदाखेरि निमोनिया भयो त भन्यो, दबाई पाउने होइन ऊ बेलामा। अब त्यही त हो नि, कोषतिर डाक्टर ल्याउनु पर्ने ऊ बेलामा त्यस्तो थियो। अनि त्यो पैसा त्यति नभएको, अनि त्यस्तो हुँदा अब त्यहाँ लाने, अब इन्जेक्सनहरू लगाउने, के गर्दा चिसो इन्जेक्सन पऱ्यो उसलाई पहिला। अब कति 4-5 वटा कतिवटा हुन्थ्यो पनि, त्यसमध्येमा अब बोकेर लानुपर्ने फेरि टाढा, त्यो त करिब करिब 2 घन्टा लाग्छ होला, पनि बेसी लाग्छ क्यारे।
लाग्छ लाग्छ 2 घन्टा कसरी हिँडेर 2 घन्टा लाग्छ।
त्यस्तो बाटो लगेर अनि स्वास्थ्य चौकी त्यहाँ पुऱ्याउनु पर्ने, आफ्नो गाविसमा चल्थ्यो त्यति बेला गाविस हो।
हजुर।
अनि त्यहाँ लग्यो, त्यहाँ लगेपछि अब त्यही हो नि इन्जेक्सन लगाउने ल्याउने, अब त्यहाँ राख्ने कुरा आएन। अनि ल्यायो, बाटोमा भुर्कै जाने, लग्दै गाह्रो, घरमा ल्याइपुऱ्याउनु मुस्किल। अब यो होइन क्यारे भनेर फेरि झारपाततिर लाग्यो। त्यस्तो हुँदा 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 अनि त्यो सुइच पनि के अरे इन्जेक्सनहरू पुरा गर्न पाइएन। चिसो दिएर ल्याएँ, चिसो दिएर ल्याएपछि त मान्छे सिद्धिएको भइगयो। अब के गर्ने, अब त अब नहुने रहेछ क्यारे भनेर त्यो छोडिदियो। फेरि चिसो एकदम बर्फी भयो,
3 दिनसम्म हिउँदो त चिसो हुने नि मान्छे, चिसोको चिसोले चिसोले अब बाँच्दैन यार यो मान्छे भनेर कति रोयो कति दौड्यो।
अनि पखाला गएको गएकै पखाला
अब मान्छेले भनेको
यता बस्नु न, यता आउनु त, आमासँग बस्नु त।
हजुर।
यता आउनु, यता आउनु, यता
हजुर हजुर आमासँग तपाईँ जानु।
अनि त्यस्तो भयो।
हजुर हो आमा अलि नजिक बस्नु त आमै, अलि नजिक बस्नु, अलि यहीँ आउनु। हजुर ल ल भन्नुहोस् त।
अनि त्यस्तो भएपछि अनि धामीले पनि लाउने, कसैको कुरा त्यो गर्ने, कसरी के भन्ने, कसरी त्यो गर्ने। अब यहाँ काठमाडौँमा ल्याउँ भनेदेखि गाडी थिएन त्यति बेला, हिँडाएर 2 दिनको बाटो हिँड्नु पर्ने, बोकेर ल्याउनु पर्ने, त्यो अवस्था नि आएन, पैसा पनि थिएन, के गर्ने बर्खाको बेला। त्यस्तो हुँदा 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 अनि लगेन त्यहाँ लग्नु छोडेर अनि अन्य उपचारतिर लाग्यो भनौँ न, झारपात यता उता के भन्छ धामी झाँक्री
झाँक्री धामी
जागृतिर
त्यस्तै लाग्यो।
झाँक्रीतिर लग्यो।
जानुभयो, अहिले अब छोरी यो अवस्थामा हुनुहुन्छ। अब उपचार गर्नु भएको भएन तपाईँले, हस्पिटलहरूतिर लानुभएको भए पछि त लानुभयो होला नि त।
अनि त्यति बेला लगिएन। अनि पछि त्यसको कति त्यसको आउँदो फागुनमा चाहिँ अनि लिएर आयो 10,000 पैसा रुपियाँ, त्यो पनि पैसा थिएन भाइ, जग्गा धितो राखेर नि, त्यो धितो कस्तो प्रकारले भनेदेखि वैशाखमा मुखै छ नि पानी परेपछि त्यो बेला नभइकन उसले पैसा नदिने भयो, खाली बारी भयो नि त, खाली जग्गा भयो भने त उसले पैसा नहाल्ने भयो नि त, निर्ब्याजी हुन्छ भनेर।
फागुनमा, फागुन त्यही पनि जग्गा उयो गरेर राखेर धितो राखेर
अनि वैशाख लगाएपछि नयाँ साल आएपछि उसले पैसा दियो 10,000, त्यो लिएर आमा मम्मीतिर पठाएँ, मामा बस्नुहुन्थ्यो जावलाखेलमा, अनि पठाए सरलाई पठाएपछि यहाँ गएर शान्त भवनमा लग्दैछन् कि अब मामा माइतीहरूले लगेर अब के के गरे, यसरी यसरी के के गरिदियो होला, जाऊ 10,000 पैसा उताबाट यहाँ आउनुसम्म सकिएको के काम थियो।
सकियो,
अनि के के यसरी गरिदिए, त्यो यसरी पनि लगेन त, त्यही अलि दबाई पानी लेखिदिएछ, त्यही दिएर गएछ।
त्यो दबाई अलिअलि हुन्जेलसम्म खान्जेलमा अलि भएको जस्तो लाग्यो।
अलिअलि भएको हुन्थ्यो, घर पुग्दा उस्तै फेरि फर्काएर
त्यहाँबाट लो भयो भयो
फेरि
घर लाँदा
अब
यस्तै हुनुभयो होइन?
उस्तै उस्तै उस्तै
पहिलो भन्दा लो भयो भने घरमा फर्केर लानु फेरि त्यस्तै उस्तै।
उस्तै, के काम जस्तै कसरी
नानु अहिले कति वर्ष हुनुभयो तपाईँ?
म
24।
चौबिस लाग्यो।
24 वर्ष लाग्नुभयो।
हजुर।
तपाईँलाई पनि हिँड्न मन होला, दौडिन मन होला, कति रहरहरू होला। कहिलेकाहीँ अब उमेर तपाईँको 24 वर्ष भने सानै उमेर त हो नि होइन? यो उमेरमा त अब के के गरौँ, पढौँ, अब त बिहे गर्ने उमेर बिस्तारै हुँदै गएको उमेर हो। कस्तो लाग्छ बहिनी आफ्नो जिन्दगी देख्दाखेरि यतिकै बसिराख्नु पर्दो रहेछ, बुढा बा आमा हुनुहुन्छ होइन, अब उहाँहरूले हेरिराख्नु भएको छ तपाईँलाई, बाआमा छौन्जेल त बाआमाले हेर्लान् होइन, भोलि पर्सि बाआमा नै नरहेपछि के होला कसो
हजुर हजुर। के
मैले पनि त्यस्तै सोचेको
होला,
होला हो,
बाबु।
त्यो सोच आउँछ कि आउँदैन तपाईँलाई बहिनी?
आउँछ।
आउँछ है। कहिलेकाहीँ डर लाग्छ होला नि, बाआमा नभए त के होला मेरो जिन्दगी भन्ने लाग्छ होला नि। के सोच्नुहुन्छ बहिनी तपाईँ, अलिकति बताउनुहोस् त आफ्नो जिन्दगीको बारेमा।
त्यही लाग्छ। उसले त्यही भन्छ, उसले त्यही भन्छ मलाई बिहान पनि भन्थ्यो, मलाई गाह्रो हुन्छ हेर्नु।
त्यही लाग्छ।
अनि तपाईँले मलाई कल गर्नुभएको चाहिँ संस्थामा राखिदिउँ न सर, कुनै संस्थामा राखिदिनु पर्यो भन्नुभयो।
हजुर हजुर हजुर
अब उसको हातखुट्टामा बल छ है, अलिअलि बल छ, बल छौन्जेल आफ्नो बाआमासँग बसेको जस्तो हुँदैन है।
हजुर हुँदैन हो, ठिक हो।
बाआमा भनेको बाआमा नै हो, राम्रो भए पनि नराम्रो भए पनि बुवा आमाको काख भनेको एकदमै प्यारो हुन्छ बच्चा बच्चीको लागि।
हजुर हजुर हजुर
किन भन्दाखेरि बुवा आमाको जस्तो माया चाहिँ अरूले गर्दैनन्।
गर्दैन गर्दैन।
अब एकचोटि हेरौँ होइन, एकचोटि हेरौँ, उहाँको अलिअलि बल रहेछ, एकचोटि यो खुट्टामा पनि बल रहेछ है, खुट्टा त चल्दो रहेछ नि बहिनी, एकचोटि यसो माथि गर्नु त खुट्टा है, माथि गर्नु त उठ्न सक्नुहुन्छ कि हुन्न तपाईँ?
चल्छ। बिस्तारै सक्छ।
बिहे भर्खरै
बिस्तारै उठ्न सक्छ होइन, बिस्तारै उठबस गर्न सक्छ भनेपछि त तपाईँको छोरीलाई उपचार पनि त गर्न सकिन्छ नि त। डक्टरले यत्तिकै चाहिँ ल भयो भनेको त होइन होला नि त होइन, आर्थिक अवस्था कमजोर थियो होला, त्यो हेरेर पनि कतिपय डक्टरहरूले चाहिँ भनिदिनुहुन्छ बाथ रोग भन्नुभयो नि त।
हजुर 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 हजुर
हजुर।
अब उहाँ जस्तो बिरामी भएको मान्छे धेरैलाई उपचार गराएको छु मैले, ठाउँमा पुर्याएको छु। कतिपय विदेश हुनुहुन्छ अहिले, कतिपयले बिहे गरिसक्नु भएको छ, कतिपयले आफ्नो व्यापार व्यवसाय गरेर मैले यस्तो तन्ना हुन्छ नि, तन्नामा बेरेर मान्छे लगेको छु, बुझ्नुभयो नि। बोक्न नमिल्ने मान्छेहरू होइन, छुन नमिल्ने मान्छेहरू जसलाई चाहिँ तन्नाले बोकेर धरी लगेर उपचार गराएर पुर्याएको छु होइन।
हुन्छ होला बाबु, हामीले चाहिँ सकेन, आर्थिक कमजोरीले गर्दा सकेन, हुन्थ्यो होला।
सकेन बाबु, हामीले यस्तो ठाउँ देखेन बाबु, भएन भन्ने नि कोही भएन, अब आउने छैन।
तर हामी यस्तै उ भएरै नसक्यौँ।
एकजना बोल्नुहोस् ल, कि बुवा बोल्नुहोस् कि आमा बोल्नुहोस् कि दुईजनाले बोल्दा कसको कुरा सुन्ने भयो नि त होइन।
हुन्छ हुन्छ हुन्छ। ठिक ठिक।
हजुर ल भन्नुहोस् त आमा, के भन्न लाग्नु भएको हो?
हुन्थ्यो होला, अब त्यस्तै ठाउँ त होला, कतै त्यस्तै गर्नुहुने सक्थ्यो होला, तर हामीले सकेन, हामीले आर्थिक कमजोरीले गर्दा। अब बुवा पनि अब काम गर्न नसक्ने, अब छोरीहरू त चारवटा छ, दुईवटा छोरीहरू बिहे गरेर गइहाल्यो। अब यो कान्छी यही हो, म चाहिँ अब यस्तो भयो बाबु, अब उसलाई स्याहारेर बसौँ कि अब यसलाई म स्याहारौँ कि म काम गरेर खानिदिनु कि, अब म पनि गलैँचा बुन्छु।
ए हजुर।
हजुर, म पनि गलैँचा बुन्छु। भर्खर बुवाले बोलाएर पो म आएको, तपाईँ आउनु भएको छ भनेर पो म आएर बसेँ, भर्खरै काम गर्नु गएको थियो। अनि त्यस्तो थियो बाबु। अनि गलैँचा बुनेर यिनीहरूलाई पाल्नुपर्छ, परिवार तिर्नुपर्छ, यसलाई स्याहार्नु गाह्रो हुन्छ। उसलाई नुहाएकोदेखि नुहाएकोदेखि टाउको के अरे कपाल कोर्ने सबै लुगा फेरिदिनुपर्छ, हामीले लुगा फेरिदिने, धोइदिने, नुहाइदिने गर्नुपर्छ, सबै गर्नुपर्छ। अब म पनि अब अहिले म सकिन्जेलसम्म गर्ला, दिनभरि म पनि अब बुढी हुँदै जान्छ होइन। अनि त्यही भएर अब दिनभरि म पनि उमेर ढल्किँदै गएपछि अब कसले स्याहार्नु, पछि अब भाइ बुहारीहरूले स्याहार्ला कि नस्याहार्ला, अब मैले पो म स्याहार्ला, म हुन्जेलसम्म राम्रो होला, अनि पछि अब भाइ बुहारीले के गर्छ कसो गर्छ भनेर त्यही सोचेँ क्या मैले, त्यसो सोच्यो। अब कहिले त आफ्नै आफै मनमा कुरा खेलाउँछु, रुन्छु, कहिले दिक्कै लाग्छ, कहिले माया लाग्छ, अब त्यस्तो हुन्छ। अनि अब यस्तै तपाईँहरूले अब स्वास्थ्यतिर राम्रो ठाउँ भेटाएर मिलायो भने अब उसलाई पनि राम्रो हुन्छ भने त्यतै गयो भने त्यही हुन्छ होला जस्तो लाग्यो। एक मनले चाहिँ आफ्नो कसरी छोड्नु, आफ्नो घाँस काटेर भए नि अब पालिरहेछ, मिठो नमिठो त्यस्तै है, साग सिस्नो जे भए पनि गरिरहेछ, यतो उमेरसम्म त भयो भने जस्तो लाग्छ। एक मनले चाहिँ उहाँ हुँदैन, भोलि अब म के भएर अब मै भग्रको थलोमा बस्ने भने त्यसलाई कसले स्याहार्नु जस्तो पनि लाग्यो। राम्रो ठाउँ मिल्यो भने त्यस्तैतिर राख्नु पर्यो जस्तो लाग्यो।
संस्थातिर कतै राख्ने कुरा गर्नुभयो नि त।
कतै स्वास्थ्यतिरै मिल्यो भने त्यतै राख्नु पर्यो भने जस्तो लाग्यो।
अब एकचोटि ट्राई गरौँ बुवा, मैले चिनेको डक्टरहरू हुनुहुन्छ, म कुरा राखिदिन्छु, बेलुका यहाँ डक्टरलाई पठाइदिन्छु होइन, एकचोटि चेक गर्नुहुन्छ उहाँको ब्लड स्याम्पलहरू लिएर गएर के भएको छ कसो भएको छ एकचोटि बुझ्नुहुन्छ। त्यसपछि तपाईँले उहाँसँग एकछिन कुराकानी गर्नु, कहिलेदेखि के भयो कस्तो भएको भनेर होइन। अब उसको हेर्दाखेरि उपचार नपुगेको जस्तो लाग्यो मलाई। उपचार टाइममा भएको भइदिए, औषधि टाइममा खान पाएको भइदिए भए उहाँ निको हुने खालको केटी मान्छे हो।
हो, निको हुन्थ्यो होला, निको हुन्थ्यो होला, त्यति पनि निको हुन्थ्यो होला।
किन हेर्दाखेरि मैले थाहा पाएँ। यतापट्टि फर्किनु त बहिनी, यो बहिनीको चाहिँ ढाड बाङ्गो भइसकेको छ, एकतिर फर्केर सुतेर होइन त,
यस्तो भइरहेछ।
ढाड बाङ्गो भएछ, यो चाहिँ बाङ्गो भएछ है। मैले छोएँ ल बहिनी हजुरलाई, यहाँनिर बाङ्गो भएछ उहाँको, उहाँ यस्तो बाङ्गो भइसकेको रहेछ।
हुन्छ हुन्छ हुन्छ।
अनि बहिनी पढ्न मन लागेको लागेन? पढ्नु त भएन होला।
पढ्नु मन त लाग्छ, पढेको छैन।
पढ्न पाउनु भएन, हिँड्नै सक्नु भएन होइन? पढाइ भए के बन्नुहुन्थ्यो होला?
खै।
के बन्ने रहर लाग्छ? रहर हुन्छ नि त यस्तो बन्छु भन्ने।
के के हुन्थ्यो होला भन।
केही न केही
केही केही त हुन्थ्यो होला पढे भए त, अब पढेको छैन, अब के सोच्नु।
के अहिलेसम्म बिहे गरेर गइसकेको हुन्थ्यो है? के हो के हो नि होइन, ठिक भइदिए भए।
मान्छे त एकदम चलाख नि बिचरा, अब के गर्नु।
मान्छे त एकदम दिमाग त एकदम ऊ छ,
सक्ने भए त काम गरेर खान्थ्यो होला।
बोली त एकदम चलाख तगडा, तर के गर्नु उसलाई भाइ पनि त्यस्तै गर्यो।
एकदम तगडा छ, मात्रै त्यस्तो शारीरिक मात्रै त्यस्तो भयो कि शारीरिक मात्रै हानिदियो कि त्यो।
कति दुख्छ बहिनी जिउ, कतिको दुख्छ तपाईँलाई?
दुख्छ यस्तोहरू, यस्तोहरू दुख्छ।
कहिले त कटकट खायो भनेर रोएर बस्छ बिचरा सुई।
यस्तो
यो रोग चाहिँ के रोग रहेछ हजुर?
त्यही बाटोकै भन्छ
बाफ यो युरिक एसिड भाप के के भन्छ नि त्यो यस्तो हड्डी हड्डी खिएको भन्दा मतलब हड्डी र नसाको ग्यापमा त्यो निमुने भएर त्यो उस अरे कि यस्तोमा लेदो लेदो जमे अरे
युरिक एसिड, हड्डी खिएको, ग्याप नमिले,
ल्याऊ
त्यस्तो भन्छ। र पहिला हामी 6 महिना जतिमा भइदियो भए तपाईँको हामी सियोले निकाल्थ्यौँ, यो भित्र ऊ छ दबदबे छ होइन।
अनि त्यो अपरेसन गरेर मिल्दैन रे?
अब अहिले धेरै लङ भयो, लङ भएपछि मिलेन भन्यो भने कि त्यहाँ त भित्र त्यस्तो जमेको छ अरे कि त्यो उसमा यो नस उसमा यो उसमा आँखा त्यहाँ त्यहाँ जमेको छ।
नसातिर डल्लो डल्लो जमेको छ। अनि एउटा बुवा भइसकेपछि छोरीलाई संस्थामा राख्नु भन्नलाई चाहिँ कसरी मनले मान्यो?
ए मैले यस्तो हो नि त, अनि यस्तो हो नि त।
हुन त छोरी त मनको टुक्रा पो हुन्छ त बाउको होइन?
अब किनभने अहिलेलाई त राख्नु मन छैन होइन। अब भोलि गएर बुढाबुढी भइदिएला, अब आफैलाई त त्यो अवस्था आइदिएला भने उसलाई के होला, कसले गरिदिने हो। अब एउटा भाइ छ, त्यो भाइ अब अहिलेको जमाना हो, यहाँतिर केही रोजगार छैन बाबु। अब रोजगार नभएर भोलि अब ठाउँमा जाला ऊ पनि छोडेर, अब त्यो उसलाई कुरेर बस्नु त भएन, कहाँ नआउला होइन, त्यसरी हिँड्देला। अब बुहारी आउला त्यस्तै, अब उसको पनि त्यस्तै भइदिएला, उतातिर जाला अथवा के होला, अनि बिहाला त आफू बुढाबुढी नसक्नेमा अवस्थामा आउला। अब अहिले त ठिक छ, अब ओल्टाउला पल्टाउला जे पनि गरौँला, ठिक छ, साथ सहयोग मागौँला। अब मागिरहने हो, मैले उपचार त्यस्तो 2-4 पल्ट 5-6 पल्टै गरिसक्यो त ठिक छ होइन। अब पछि गएर चाहिँ आपत पर्छ, अब आफै त्यस्तो बाबाआमा नै त्यस्तो भइदियो भने उसलाई त झन् के होला त। ओहो यो तरिकाले त हुँदैन, यो त भनौँ न 2 दिनको कुरो पो भयो त। अब दिनभरि चाहिँ नि ऊ भइदिएपछि त उसको त भएन, गाह्रो भयो।
हजुर, त्यही भएर संस्थामा राख्न खोज्नु भयो। अनि नानी संस्थामा गएर बस्ने हो त?
अनि त्यसो भएर राखिदिउँ कि भन्ने विचार गरेर
राम्रो ठाउँ पायो भने जान्छु।
जानुहुन्छ? बा आमाको याद आउँछ कि आउँदैन?
आउँछ।
बाको माया लाग्छ कि आमाको?
आमाको।
आमाको लाग्छ, बाको लाग्दैन?
लाग्छ अलिअलि।
कि बाले धेरै गाली गर्नुहुन्छ क्या?
अलिक कमै है।
अनि के गरेर बस्नुहुन्छ तपाईँ दिउँसोभरि के गरेर बस्नुहुन्छ बहिनी?
त्यही भयो नि, मोबाइल छ एउटा त्यो हो गर्ने,
मोबाइल छ एउटा, त्यो बिग्रिसकेको, त्यही चलाउँछु बस्छु।
त्यही अनि टाइम पास गर्ने हो, त्यही हो।
मोबाइल चलाउँछु बस्छु। अनि कहिले आउनुभयो त काठमाडौँ, कहिले आउनुभयो बहिनी?
भयो नि त्यसै।
पहिल्यै हो, धेरै भयो।
एकछिन बहिनीसँग बोल्छु ल। कति कति वर्ष भयो अहिले काठमाडौँ आएको?
काठमाडौँ आएको त धेरै भइसक्यो, पहिल्यै हो, तर मलाई त्यस्तो याद छैन।
याद छैन। अरू हिँडेको देख्दा कस्तो लाग्छ बहिनी?
अरू हिँडेको देखेर हिँड्न मन लाग्छ।
आफूलाई नि हिँड्न मन लाग्छ होला नि। जिन्दगीमा के भइदियो जस्तो लागेको छ ल भन्नुहोस् त बहिनी।
खै के भयो के भयो, भगवान्ले के बनाए।
कहिलेकाहीँ भगवान्सँग रिसाउनुहुन्छ कि हुन्न तपाईँ?
रिसाउँछु।
के भनेर रिसाउनुहुन्छ?
किन यस्तो बनायो होला जस्तो लाग्छ।
र सबैजना यहाँ झ्यालबाट बाहिर हेर्दाखेरि मजाले हिँडिरहेका हुन्छन्, आफ्नो जिन्दगी चलाइरहेका हुन्छन् होइन? यो बेला त राम्री बनाऊ, राम्रो के गरौँ भन्ने सोच हुन्छ नि त। तपाईँ यसरी बसिराख्दाखेरि चाहिँ के सोच्नुहुन्छ तपाईँले?
त्यस्तै हिँड्नु पाए हुन्थ्यो, घुम्नु पाए हुन्थ्यो जस्तो हुन्छ।
जिन्दगी के जस्तो लाग्यो बहिनी? दुःख कि सुख रहेछ, के रहेछ तपाईँको लागि भन्नुहोस् त?
दुःखै हो।
दुःखै है। कति गाह्रो छ तपाईँलाई यसरी बस्नलाई?
धेरै गाह्रो छ।
कहिलेकाहीँ रुनुहुन्छ कि हुन्न एक्लै बसेर?
कहिलेकाहीँ रुन्छु।
के कुराले चित्त दुख्छ तपाईँको? के कुराले चित्त दुख्छ बहिनी हजुरलाई?
अब यस्तो भएर अब हिँड्न मन लाग्छ, हिँड्नु मन भएर नि हिँड्न सक्दिनँ। अनि भाग्यले ठगेपछि यस्तै हुन्छ जस्तो लाग्छ कहिले।
हुन्छ, तपाईँको लागि मैले एकचोटि कुरा राखिदिन्छु है, संस्थामा राख्ने कुरा राखौँला है बुवा। तर छोरी ठिक भइन् भने तपाईँकै मुखमा खुसी हो।
हजुर हजुर।
अनि तपाईँले पनि मैले बुझ्छु बुवा आमाको समस्या बुझेँ, अब तपाईँ पनि उमेर ढल्किँदैछ, आमाको पनि उमेर ढल्किँदैछ होइन।
हजुर।
भोलिको दिनमा के होला कसो होला, कमाउनु सकेला नसकेला, तर छोरीलाई एक ठाउँमा राखिदियो भने उसले पनि साथीभाइहरू पाउँछ होइन।
पाउँछ भन्ने
अब जहाँ बसे पनि बाबुआमासँग बसे जस्तो त हुँदैन
हुँदैन, त्यो
हुँदैन,
होइन।
जस्तो कहाँ।
हुँदैन।
त्यो चाहिँ एउटा कुरा कस्तो गाह्रो कुरा हो। तर उपचारको लागि चाहिँ मैले बुझिदिन्छु, मैले सकेको म गरिदिन्छु ल। अहिले हजुरलाई रकमभन्दा पनि उपचारको लागि रहेछ, म बेलुकातिर उपचारको लागि कुरा गरिदिन्छु।
हजुर।
भयो भने भोलि तपाईँहरू जाउलाखेलमा आउनु होला है, म भनिदिन्छु ठाउँ कहाँ हो के हो। अनि त्यहाँ मैले नै मेरो चिनजानको एकदम घनिष्ठ चिनजानको मान्छे हुनुहुन्छ, थेरापी गर्नु पर्यो, औषधिहरू अलिअलि चढाएपछि ठिक हुनुभयो भने मलाई धन्यवाद दिनुहोला।
हजुर।
यदि ठिक हुनु भएन भने बहिनीले जे भन्नुहुन्छ तपाईँहरूको सल्लाह अनुसार होइन कि बहिनीको इच्छामा म संस्थामै गएर बस्छु भन्छ भने संस्थाको नम्बर दिउँला, सिफारिस बनाएर ल्याउँला, कसरी अगाडि बढ्ने हो त्यो गरौँला है त। हुन्छ आमा?
हुन्छ।
अनि यति बेला तपाईँको भिडियो बनाइरहेको छु, म के भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई?
अब उहाँहरूलाई उनले भने जस्तो सहयोग पायो भने सहयोग दिनेहरू उहाँहरूलाई अब यस्तो हामी जस्तो धेरै पनि छन्, अरू पनि होलान् होइन, हामी जस्तो दुखीहरू अरू होलान्, यी हामीलाई उहाँहरूलाई सबैलाई अब ऊ छ होइन, त्यसमा उहाँहरू सबैलाई चाहिँ साथ सहयोगमा अब भोलिको दिनमा आयो भने आउँदा पनि नआउँदा पनि होइन उहाँहरूलाई धन्यवाद छ उहाँहरू सबैलाई।
हुन्छ हुन्छ। बहिनी के भन्न चाहनुहुन्छ तपाईँ?
यही
तपाईँलाई हस्पिटल म लगिदिन्छु है। अब मैले यहाँ 1-2 हजार रुपियाँ दिँदाखेरि त्यो यतिकै सकिन्छ,
सकिन्छ।
हजुर।
तर मैले उपचारको लागि खर्च तपाईँलाई म गराइदिन्छु।
हस् हस् हस्।
हुन्छ? हुन्छ नानी?
हस्, हुन्छ।
हुन्छ कि हुन्न? हाँस्दिनँ न त एकचोटि, रिसाएको हो क्या मसँग?
खुसी देऊ।
होइन।
ल भोलि म सकेसम्म हस्पिटल लाने कोसिस गरिदिन्छु है त। हुन्छ?